भन्दाखेरि छोटो भए पनि महत्त्वपूर्ण अनुभव छ जस्तो लाग्छ। म क्युएको विभिन्न समितिमा बसेर काम गरेको छु, विशेष गरी आरएमसीमा बसेर काम गरेको छु। अनि जर्नल जनता बहुमुखी क्याम्पसको जर्नलको चाहिँ नि एडिटोरियल बोर्डमा बसेर काम गरेको छु। त्यसपछि यो नेल्टाको चाहिँ नि कोशी प्रदेशको जर्नलमा चिफ एडिटरको भूमिकामा छु। अर्को चाहिँ नि एउटा नेल्टा इएलटी फोरम भन्ने छ, त्यसको एडिटोरियल बोर्डमा छु। अमेरिकाबाट प्रकाशन हुने एउटा पत्रिकाको चाहिँ नि गेस्ट एडिटरको रूपमा काम गर्दैछु। त्यसै सँगसँगै चाहिँ नि अरू अब थुप्रै थुप्रै भूमिकाहरू छन्, ती सबैको बारेमा अहिले कुराकानी हामी नगरौँ। मसँग भएका अनुभवहरू यहाँहरूसँग म जोड्न, सेयर गर्न चाहन्छु, जसले गर्दा तपाईँहरूलाई पनि सहज होस् यो क्युएको एउटा जर्नीमा अगाडि बढ्नको लागि भन्ने म त्यो तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र अहिलेको बसाइमा हामी के गरौँ त भन्दाखेरि रिसर्च, रिसर्च जर्नल अथवा रिसर्च आर्टिकल भनेको के हो त भन्नेबाट जाउँ हामी। कतिपय अवस्थामा के छ भने रिसर्च भन्ने बित्तिकै एउटा हाङगुजीको रूपमा प्रस्तुत गरिएको छ। हेर्नुहोस्, रिसर्च भनेको हामीले गर्ने नै होइन, हाम्रो पहुँचको चिजै होइन भन्ने पारिएको छ। अझ चाहिँ नि विद्यालयका हामी शिक्षकहरूलाई त विद्यालय शिक्षकको त पहुँचमै होइन, यो पढाउने हो कक्षा कोठामा भन्ने मात्रै एउटा बुझाइ र त्यो खालको चाहिँ धारणा रहेको छ। त्यो होइन रहेछ। म रिचर्ड स्मिथ भन्ने एकजना हुनुहुन्छ वारविक युनिभर्सिटी युकेका, उहाँसँग लामो समय जोडिएर ब्रिटिस काउन्सिलको चाहिँ यो एक्सन रिसर्च मेन्टोरिङ प्रोजेक्टमा काम गर्दाखेरि उहाँसँग जोडिने मौका पाएँ र उहाँले के गरिदिनु भयो भन्दाखेरि रिसर्च भनेको त्यो होइन रहेछ। रिसर्च हाम्रो जीवनमा भइरहेको हुन्छ, त्यसलाई हामीले नगरेको के हो, डकुमेन्टेसन। डकुमेन्टेसन मात्रै नगरिएको रहेछ। जस्तो चाहिँ नि हाम्रो घरमा चाहिँ पानी चुहियो भने त्यो पानी किन चुहियो, कसरी चुहियो, कहाँनिर प्वाल परेको छ र त्यसलाई कसरी रिपेयर गर्ने भनेर हामी खोजनीति गर्छौँ र अन्तिममा चाहिँ नि कम्तीमा चाहिँ नि एउटा रिपेयर बोलाएर चाहिँ हामी त्यसलाई रिपेयर गराउँछौँ भनिसकेपछि त्यो एउटा रिसर्चको प्रक्रिया रहेछ। हाम्रो कक्षामा एउटा विद्यार्थी अत्यन्तै कमजोर भयो, किन कमजोर भयो खोजी गर्छौँ नि हामी, त्यसको समाधान पनि निकाल्छौँ, त्यो रिसर्च रहेछ। भएको कुरा के हो भने हामीले त्यसलाई डकुमेन्टेसन मात्रै नगरेको रहेछ। डकुमेन्टेसन गर्न थालियो भनेदेखि त्यो रिसर्च सर्वत्र हुँदो रहेछ। मैले यहाँ किन कुरा जोडेको भने अध्यक्षज्यू हुनुहुन्छ, क्याम्पस प्रमुखज्यू हुनुहुन्छ, सबैजना यहाँ भएको बेलामा क्युए भनेको पनि हाङगुजी होइन। उसले के खोज्दो रहेछ भने हरेक गतिविधिहरूलाई डकुमेन्टेसन गरेको हेर्न चाहँदो रहेछ। तपाईँको क्याम्पसमा एकजना नयाँ भिजिटर आउनुभयो, हेर्नुभयो, केही सुझाव दिनुभयो, त्यो कुरा चाहिँ नि देखिनु पऱ्यो केमा, कागज। तपाईँसँग एउटा त्यो रजिस्टर हुनु पऱ्यो, रजिस्टरमा चाहिँ उहाँले लेखिदिनुहुन्छ, त्यो एउटा डकुमेन्टेसन भयो। एक दिन विद्यार्थीहरूले एउटा कार्यक्रम गरे, सांस्कृतिक कार्यक्रम गरे, त्यो कार्यक्रमको चाहिँ नि एउटा माइनोट बनाएर त्यसको रिपोर्ट बनाएर ट्याक्क राखिदिनुहोस्, त्यो डकुमेन्ट भयो। काम त हामी गरेका छौँ नि सर, गरिरहेका छौँ नि काम, होइन? अब कहिलेकाहीँ सरहरूले राम्रो क्रिएटिभ कामहरू कक्षा कोठामा गरेको हुनसक्छ, प्रोजेक्ट वर्क देखाइएको हुन्छ, त्यसलाई पनि हामी डकुमेन्टेसन गर्ने। कहिलेकाहीँ फिल्ड ट्रिपमा लिएर गएका हुन्छौँ, त्यसको डकुमेन्टेसन हुँदैन क्या। त्यो चाहिँ सिलसिलेवार ढङ्गबाट डकुमेन्टेसन गर्दै गइसकेपछि क्युएले खोज्ने कुरा त्यति रहेछ। अब रिसर्चको पाटो एउटा अघि पनि कुरा उठ्यो, धेरै महत्त्वपूर्ण छ। किन छ त भन्दाखेरि हायर एजुकेसनमा टिचिङ सँगसँगै research and publication, research and publication. अब रिसर्च भनेको चाहिँ फेरि मैले अघि पनि भने हाङगुजी होइन रहेछ, मैले पछि बुझेँ। एउटा कुरा तपाईँहरूलाई म सेयर गरिहाल्छु, अब यहाँ आयो कि आएन भनेको छु है त। यो रिसर्चको कुरामा चाहिँ यहाँ एउटा मसँग फाइल छ, म तपाईँहरूसँग सेयर गर्छु। त्यस पछाडि यहाँनिर के छ भन्दाखेरि यो वर्कसपमा म सहभागी भएको थिएँ।